अरूको लागि नराम्रो सोच्ने मान्छे कहिले पनि उँभो लाग्दैन, किनकि जसरी भुन्टीलाई मार्नको लागि र भुन्टीलाई सिद्ध्याउन लागि परेका थिए नन्द र सासू, जसरी उनीहरू नै अन्तिममा सिद्धिनु पर्यो। जसरी भुन्टीलाई कहिल्यै सुख दिन चाहेनन्, भुन्टीले जति नै राम्रो गर्न खोजे पनि नोकरको भन्दा धेरै व्यवहार गरेर भुन्टीलाई त्यो ठाउँसम्म पुर्याए। त्यति गर्दा पनि भुन्टीले कहिले उनीहरूलाई पराई सम्झेकी थिएनन्। सधैँ भुन्टीले माया नै गरिरहिन्। सधैँ भन्थिन् मेरी सासू, मेरो नन्द र मेरो परिवार भन्दै। तर कहिले पनि ती पापी सासू र नन्दले भने भुन्टीको आत्मालाई बुझ्दै बुझेनन् र भुन्टीले गरेको सम्मान र मायालाई कहिले बुझेनन्, किनकि भुन्टी जतिको असल बुहारी पाउनु त्यस्ता अलक्षिणीहरूका लागि भने धेरै ठुलो कुरा थियो। तर राम्रो चिजको कदर गर्न नसक्दा आज भुन्टीलाई थापेको पासोमा आफै पर्दा यिनीहरूलाई महसुस पक्का पनि भयो होला। तर यिनीहरू भनेको यतिसम्म गिरेका थिए कि यिनीहरू साँच्चीकै मर्नु नै पर्थ्यो। तर वास्तवमा भने त्यो भएको होइन, जुन कुरा सपनामा देखिएको हुन्छ र सपनामा देखेको कुराले गर्दा यिनीहरूलाई केही न केही अब सबक भने सिकेकै हुन्छन्। तर यो सारा भने अझै भुन्टीलाई धेरै दुःख दिनु छ यिनीहरूले, र दुःख दिए सँगसँगै यिनीहरूलाई अब धेरै कुरा थाहा हुनेछ र भूपेन्द्रलाई पनि भुन्टी यहाँ छिन् भन्ने कुरा पत्ता लाग्नेछ र भुन्टी र भूपेन्द्रको पुनः मिलन हुनेछ र धेरै मायाका साथ भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई लिएर सहर जानेछन्। र अब के हुन्छ र तपाईहरू पनि भुन्टी र भूपेन्द्रको मिलन भएको देख्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।